बाटो गएको गाडी लडाएर खाँचो भएको छैन के?
उता लड्छ।
बल्ल बल्ल बाटो बनाएको आज बाइक थियो।
कहाँ? के गरी बाटो बनायो?
खनेर।
अनि उसबाट गएको त, अनि त्यो घरबाट यस्तोबाट के छिराएको त?
पटास।
ए, त्यो कोटा अस्ति पहिल्यै हाल्नुपर्छ क्या तिमीहरूले दुई चारवटा अनि।
सानो मामा खान आउन।
ल सानो भानु, ओ विज्ञानी।
बाबा मल बोक्नु होइन त, त्यो गरा नबनाउने होइन?
बोकन।
अनि ट्र्याक्टरले जोत्ने हो त्यहाँ? त्यो माछाको तेल, हिजो माछा फ्राई गरेको। मलाई भयो। बिगानलाई राखिदिनु अलिकति, त्यसलाई त धेर पर्दैन। हो, त्यसले बिहान चिजबल केरा खाएर हो क्या भात नखाएको। फेरि उता प्याज रोप्नेतिर गयो क्यारे। अहिले पनि त्यतै गएको, झन् खाना खान्जेल बस्दिनु भनेको यो बा पनि हिँड्छ क्या मिलिक्कै। अहिले फेरि त्यहीँ गएर लिएर आएको मैले। अब साङ्लीले बाँधेर राख्ने बेला भइगयो नि लियोलाई। गयो कहाँ कहाँ?
साथीहरू, घरिघरि त के हुन्छ कि घाँटीमा। खानासाना खायो होइन, अनि विज्ञानलाई पनि सुतायो। अनि हाम्रो चाहिँ प्याज रोप्न बाँकी नै छ कि, लसुनहरू चाहिँ हामीले रोपिसकेको, प्याज रोप्न बाँकी नै छ। अनि बुढोले भन्नुभएको छ मल बोक्दै गर जति सक्छ त्यति। मम्मी चाहिँ रक्सी पार्दै हुनुहुन्छ। अनि विज्ञान सुतेको बेलामा म चाहिँ अब मल बोक्छु एक दुई भारी, अनि त्यसपछि चाहिँ नुहाउँछु। आज म नुहाउनु पनि भनेको, पहिला चाहिँ मल बोक्छु अनि नुहाउँछु है त। यसरी बाँधेन भने चाहिँ मलाई चित्तै पर्दैन। यो चाहिँ भैँसीको मल हो साथीहरू, यस्तो भइसक्यो। योभन्दा धेरै बोक्यो भने चाहिँ मरिन्छ होला। चलो अब चलो। मैले मल बोकेर चाहिँ कतिको टाढा जानुपर्छ भनेर म देखाउँछु है त। तेर्सै तेर्सो हो। दुःख र सुख जीवनको बाटो सँगसँगै तरौँ। आए जति बाधा र अड्चन जाऊँ, यतैदेखि जाऊँ। कति खाएको मात्रै, मतलब कति सुरुमै काम गरेर भिडियो गरौँ भनेर चाहिँ आज सुरुमा खाएर अनि चाहिँ काम गरेको। हाम्रो ट्र्याक्टर त्यहाँनिर छ। खासमा मैले मल बोकेको चाहिँ प्याज रोप्नको लागि हो क्या। प्याज रोप्ने बेला भयो नि त। अब मल बोक्दा जोत्दा ओर्दा बनाइराख्नुपर्छ। अनि बनाइराखेपछि मात्रै यहाँ यो प्याज रोप्ने चाहिँ। अब यहीँ त होला नि मल घोप्ट्याउने। मल घोप्ट्याइदिन्छु ल म। कोही कोही मान्छेहरू के साथीहरू, कोही कोही मान्छेहरू भन्ने गर्छ के, यो काम पनि कति सकिँदैन गाउँघरमा अरे क्या। गाउँघरमा काम सकियो भने नि साथीहरू खानु पनि गाउँघरमा काम सकियो भने खान पनि सकिन्छ, त्यही हो कुरो होइन। सकेको काम गर्न ओर्न चाहिँ म पछि हट्ने खालको मान्छे होइन। एक भारी ल्याएँ बल्ल, अब अझै दुई चार भारी बोक्छु अनि मात्र नुहाउँछु। त्यतिन्जेलसम्म विज्ञान उठ्छ। हाम्रो नस्पाती कति मजाले फल्छ हो नस्पाती त। नस्पाती पनि होइन रे के साथीहरू, ससपाती कि के पो रे। अब चलो है त फेरि। आउँदैन। भारी गइसक्यो एकातिर। यसलाई म धेरै भएछ कि। म त गाउँले त्यही माथि गोठा। बल्ल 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 चार भारी बोकेँ मैले चाहिँ, चार डोको। अब अझै चार डोको बोक्यो भने चाहिँ आठ डोको हुन्छ होइन। अनि त्यसपछि चाहिँ म नुहाइ नुहाइ गर्नु छ, नुहाउनु छ आज, नुहाउनु भनेको। लियो त्यसरी बसेको थियो, अनि लियोलाई अनि च्याप्यो ढोकाले। लु आऊ लु, बुबु खाने भए आऊ। अनि फेरि ममा मल लिएर जान्छु एक भारी, अनि आएर अनि ममा नुहाइ नुहाइ गर्नु छ। अनि तिमी पनि नुहाइ नुहाइ गर्ने। यस्तो छ विज्ञानको हालत। लियो यहाँ आइज त ल, यहाँ आइज लियो। लियोको अबै नि त घाउ भएछ बडा। लियो यहाँ आइज त, यहाँ आइज हेरौँ। खालि लापरवाही गर्छ, हिँड्नु जाने त्यहाँ हिँड्नु। लियो लु आऊ, बुबु खाने हो। अनि नानी सुत्नु पर्दैन। कुखुरालाई समाक हेर, राम्रै फोहोरै भयो यिनी। आज नुहाइ नुहाइ गर्ने हो। लियोलाई घाउ भयो भन न। छाने नुहाइ नुहाइ गर्ने आज। तिमी कसको छोरा?
ममाको छोरा।
ममाको छोरा होइन।
ममाको छोरा का?
म तिम्रो ममा होइन।
तिम्रो ममा हो।
मेरो ममा भनेको तिम्रो
तिम्रो मामा।
मेरो ममा हो भन न।
सानो भाइले आज नुहाइ नुहाइ गऱ्यो है। कसले नुहाइ नुहाइ गरायो सानो भाइलाई? गरायो। विज्ञानलाई चाहिँ नुहाइदिएँ, आमा नुहाउँदै हुनुहुन्छ, अब मेरो पालो नुहाउने।